Brought to you by
Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले अलिकति जानकारी दिइसकेँ आज हामी के विषयमा कुराकानी गर्छौँ भनेर। आज विशेष त हामी इन्जिनियरिङ अध्ययनको अलिकति कुराकानी गर्छौँ र इन्जिनियरिङ अध्ययन सँगसँगै नेपालमा उत्पादन भएका इन्जिनियरले नेपालमा कतिको काम गरिरहेका छन्, नेपालमा भइरहेका विकास निर्माणका कामहरू पूर्णतया इन्जिनियर असाध्यै योग्य भए जस्तो देखिएको छ, नेपालका सहरहरू हुनुपर्ने जस्तै छन्, सहरी व्यवस्थापनको पाटो किन कमजोर किन अव्यवस्थित बनिरहेको छ र पछिल्लो समय सरकारले सुकुम्बासी बस्ती व्यवस्थापन, सुकुम्बासीको व्यवस्थापन भनेर देशभरि जुन अभियान चलाइरहेको छ, भत्काउने अभियान र व्यवस्थापनको अभियान, त्यसमा पनि अलिकति रहेर कुराकानी गर्छौँ। आज हामीसँग Pulchowk campus institute of engineering IOE भनेर पनि बुझिन्छ, पुल्चोक क्याम्पसका campus chief professor doctor Sanjay Upreti हुनुहुन्छ। डाक्टर साहब गुड मर्निङ, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम हजुर।
बिहानै हजुरले यता बोलायौँ होइन, अक्सर तपाईँको बिहान कसरी बित्छ?
बिहान हामी क्याम्पसकै काममा व्यस्त हुन्छौँ। अधिकांश समय बिहानको क्लास लिने अनि परीक्षाहरू सञ्चालन भइरहेको हुन्छ।
हजुर,
नियमित हिसाबले त बिहान अब अलिकति हल्का वार्मअप गर्ने, एक्सर्साइज गर्ने, वाकिङ गर्ने, त्यसपछि नियमित काममै व्यस्त भइन्छ धेरै जसो।
शारीरिक व्यायामको कुरा जोडिहाल्नु होइन, बिहान तपाईँ कति घन्टा चाहिँ आफ्नो शरीरको स्वस्थतालाई छुट्याउनुहुन्छ?
हजुर। अब बिहान त्यही 5-6 किलोमिटर वक गरिन्छ। म त्यही क्याम्पसको प्रेमाइसेसभित्रै बस्ने भएको हुँदा त्यहाँ अलिक ठुलो पनि छ, त्यसैमा हामी वक गर्ने, सफा पनि छ।
अलि शान्त अलि सफा पनि छ।
हजुर।
काठमाडौँ बस्नेहरूले चाहिँ त्यो तपाईँले भने जस्तै खुलेर वाक गर्ने अवस्था छैन है हाम्रो सहर।
हाम्रो सहरमा खुलेर वाक गर्ने अवस्थालाई धेरै कुराले चाहिँ निर्धारण गर्छ होइन। अब वायु प्रदूषणको हिसाबले भनियो भने खुलेर हिँड्न सक्ने अवस्था छैन। अब सार्वजनिक स्थलहरूको उपलब्धताको हिसाबले हेऱ्यो भने पनि हामीसँग त्यो वाकै गर्ने हिसाबका चाहिँ सुरक्षित सार्वजनिक स्थलहरू अलिक कमी भएको छ। सार्वजनिक स्थलहरू कमी पनि होइन, सार्वजनिक स्थलहरू उपलब्ध छ, तर ती सार्वजनिक स्थलहरू एकअर्कासँग चाहिँ के भनौँ भन्दा कनेक्टेड नहुँदाखेरि, आइसोलेटेड हुँदाखेरि चाहिँ के भनौँ भन्दा छिटपुट हामीले केही पार्कहरूमा देख्छौँ, सडकमा अधिकांश मानिसहरू हिँडिरहेका देख्छौँ। त्यस अर्थमा हामीले सीमितता छ, तर हिँड्नै नसक्ने भन्ने त होइन होला जस्तो लाग्छ।
फेरि यो वायु प्रदूषण चाहिँ सधैँभरि त्यसको चपेटामा काठमाडौँ पर्छ। एक त हाम्रो भूगोल त्यस्तै खालको छ, जियोग्राफी त्यस्तै छ, अर्को कुरा यहाँ मानव निर्मित प्रदूषणका कारणहरू पनि छन् थुप्रै होइन। तपाईँले सार्वजनिक जग्गाको कमीको कुरा गर्नुभयो, ठ्याक्कै त्यहाँ मलाई चाहिँ अहिलेको सरकारले गरिरहेको सार्वजनिक जग्गा जमिन संरक्षण, सुकुम्बासी बस्ती व्यवस्थापनको कुराहरूमा जोड्न मन लाग्यो मलाई होइन। हाम्रा सार्वजनिक स्थल छन्, कम होलान्, तर भएका पनि अतिक्रमित छन् होइन। त्यो हिसाबले पनि हामीसँग हुनुपर्ने जति खुला ठाउँहरू, पार्कहरू, त्यो भनौँ न मान्छे टहलिने, खेल्ने, रिफ्रेस हुने ठाउँहरूको कमी भएको होला। यो व्यवस्थापनको पाटो किन यति जटिल बन्दै गयो जस्तो लाग्छ तपाईँलाई सार्वजनिक जग्गाको?
अब यो सार्वजनिक जग्गाको व्यवस्थापन पहिला सुरु म के क्लियर गर्न चाहन्छु भने सार्वजनिक जग्गा दुईवटा हुन्छ। एउटा चाहिँ के भने सहरमा भएको चाहिँ ग्रिन कभरेज भन्छौँ हामी होइन।
हजुर,
हाम्रो सहर कतिको हरित छ त भनेर भन्यो भने हामीले त्यसको एउटा एनडिभिआई विश्लेषण गरेर हेऱ्यो भने हामी कहाँ सार्वजनिक हरित नभएको होइन, थुप्रो हामीसँग चाहिँ ग्रिन कभरहरू हामीसँग छ। अलमोस्ट भनौँ न वर्ल्ड स्ट्यान्डर्डकै 20% माथि ग्रिन कभर छ, तर एक्सेसिबल भनौँ पहुँचयोग्य सार्वजनिक जग्गाहरू चाहिँ हामीसँग छ, तर त्यसको चाहिँ के भने अन्य सहरहरूको तुलनामा कम छ। भएका सार्वजनिक जग्गाहरू पनि एकअर्कासँग सम्बन्धित नहुँदा, कनेक्टेड नहुँदाखेरि चाहिँ नभएको जस्तो महसुस भएको हो। र अब यो सार्वजनिक जग्गाको व्यवस्थापनको जुन कुरा उठाउनु भयो यहाँले, सार्वजनिक जग्गाको व्यवस्थापनमा जटिलताहरू छ। कुन हिसाबमा जटिलताहरू छ भनेर भन्दाखेरि यसमा अब नीतिगत भन्दा पनि यो संस्थागत व्यवस्थापनमा चाहिँ यसको समस्याहरू छ। जस्तै भनौँ न अब यही बागमती किनारकै हामीसँग भएको सबैभन्दा भनौँ न सहर जुन खोलाको नजिकको चाहिँ हाम्रो जुन सेटब्याकमा भएको जुन सार्वजनिक खुला स्थान छ, त्यो स्थानहरूमै पनि यहाँले हेर्नु संस्थागत हिसाबले हेर्नुभयो भने विभिन्न निकायहरूको चाहिँ त्यसमा संलग्न छन्। ती निकायहरू चाहिँ एकअर्कासँग चाहिँ कतिको समन्वयमा काम गरिरहेका छन् होइन। जस्तो यहाँले भन्नुभयो भने अब हाम्रो एकीकृत बागमती सभ्यताले चाहिँ खोलाको किनारको 20 मिटरसम्मलाई चाहिँ गभर्न गर्छ। त्यस्तै अरू त्योदेखि बाहेकका चाहिँ खुला स्थानहरूलाई नगरपालिकाको जुरिडिक्सन्समा पर्छ। त्यस्तै काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीले पनि त्यसमा चाहिँ तपाईँको चाहिँ के भने यो भनौँ न व्यवस्थापनको हिसाबले ऊ पनि संलग्न छ भन्नुभन्दा यो विभिन्न निकायहरूको चाहिँ अन्तर सम्बन्ध, त्यसपछि आएर चाहिँ के भन्नु भन्दाखेरि अब यो मानवीय भनौँ न यो इन्क्रोचमेन्टको हिसाबले यो जटिलताहरू चाहिँ यसको चाहिँ डाइरेक्ट एन्सर भन्दा पनि यसको चाहिँ अलिकति तहगत हिसाबले विश्लेषण गरेपछि मात्रै यो यसमा अलिकति कमेन्ट गर्न सकिन्छ होला।
हजुर, अब अहिले जुन सरकारले व्यवस्थापन गरिरहेको छ नि, त्यो पनि तपाईँको धारणा मलाई लिन मन लाग्यो होइन, अलिकति सोलुसन जस्तो निस्कियोस् भन्ने मेरो आशा। सुकुम्बासीहरू वर्षौँदेखि बसिरहेको ठाउँमा पटक पटक हटाउने प्रयास गर्दा पहिला सफलता मिलेको थियो नि विभिन्न निकायलाई, अहिले सरकारले अलिकति जबरजस्ती जस्तो देखिएको छ, तर सुकुम्बासीहरू आफै हटिरहेको अवस्था पनि छ होइन। भनेको सरकार बलियो छ, यो सरकारले अब भनौँ न चाहेको काम गर्न सक्छ भन्ने खालको उहाँहरू चेतना भयो कि हटाउने शैलीमा कैफियतहरू छन्। र सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकारले जुन खालको एउटा दृढतापूर्वक अभियान चलाएको छ नि, त्यसमा तपाईँ एउटा इन्जिनियर उत्पादन गर्ने संस्थाको नेतृत्वकर्ताको हिसाबले कसरी हेर्नु भएको छ?
अब इन्जिनियर उत्पादन गर्ने नेतृत्वको संस्था भन्दा पनि मेरो विषय सहरी योजना भएको हिसाबले म कमेन्ट गर्न चाहन्छु। यसमा चाहिँ अब के छ भन्दाखेरि यो यो भनौँ न यो सुकुम्बासीहरूको समस्या भनेको अत्यन्त जटिल समस्या हो र यो सुकुम्बासीहरूको समस्याको चाहिँ कुनै स्ट्रेट समाधान हुँदैन होइन। जस्तै तपाईँलाई भनौँ सुकुम्बासी यो समस्याको समाधान मूलत यो खोला किनारमा बस्ने सुकुम्बासीहरूको समस्याको समाधान गर्न विगतमा पनि प्रयासहरू भएका हुन्। यसको अलिकति यहाँले हेर्नु भने राजनीतिक पाटो पनि हुन्छ होइन। कुनै समयमा चाहिँ के भन्दाखेरि अमुक सरकार हुँदाखेरि सुकुम्बासीहरूप्रति अलिक नरम दृष्टिकोण राख्दाखेरि अलिकति पोलिटिकल्ली इम्पावर्ड भएको थियो भने त्यस्तै गरी कतिपय अवस्थामा चाहिँ सुकुम्बासीहरूलाई त्यो पोलिटिकल गभर्मेन्ट चेन्ज हुँदाखेरि पनि त्यो डाइमेन्सन फरक पर्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यो सुकुम्बासीहरूको चाहिँ अहिले जुन किसिमले यहाँले भन्नुभयो उहाँहरू चाहिँ बाहिर आफै पनि गएको अवस्था छ भनेर भन्नुभयो। अब त्यसमा हेऱ्यो भने एउटा ठुलो कारण चाहिँ के भने यो निरन्तर आइरहेको चाहिँ फ्लड रिस्क, यो बाढीको समस्याले गर्दा पनि अब खोलाको किनारमा बसेको छ, किन सार्वजनिक जग्गा त्यही नै हो। सुकुम्बासी चाहिँ साँच्चीकै अर्थमा सुकुम्बासी भएको अवस्थामा चाहिँ उनीहरूसँग केही पनि हुँदैन, आएर बस्ने सार्वजनिक जग्गामै हो। अब त्यसमा हरेक वर्ष चाहिँ भनौँ 2024 को फ्लडले पनि तपाईँको त्यो डुबानमा परेको कुराहरू यहाँले देख्न सक्नुहुन्छ। भने एउटा चाहिँ के भने पोलिटिकल त्यो भनौँ न सपोर्ट अमुक गभर्मेन्ट कुनै समयमा भएको पोलिटिकल सपोर्ट पनि कम हुँदै गएको, अनि निरन्तर तपाईँको फ्लडले चाहिँ यो बाढीले चाहिँ तपाईँको चाहिँ डुबानमा पारेर होइन गरेको। त्यस्तै गरी अब जहिले पनि अब यो के अरे एभिक्सनको फियर होइन, हटाइन्छ भन्ने एउटा डर। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्नु भन्दाखेरि हामीले यो विषयमा अध्ययन गरेको छौँ। यो अध्ययनले के देखाउँछ भनेर भन्दाखेरि यो पहिला सुरुमा जुन किसिमको चाहिँ सुकुम्बासीहरूलाई त्यो होस्ट कम्युनिटी भन्छ, त्यहाँ बस्ने चाहिँ होस्ट कम्युनिटीको चाहिँ अलिक सपोर्ट र अलिकति उनीहरूको चाहिँ नेटवर्क रिलेसन भएकोमा त्यसमा पनि अहिले कमी आएको हाम्रो अध्ययनले देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ सुकुम्बासीहरू चाहिँ वास्तवमा चाहिँ के भन्नु भन्दाखेरि सुकुम्बासीकै रूपमा रहिरहन होइन, मैले भने रियल सुकुम्बासी धेरै कम छन् होइन, तिनीहरू चाहिँ रहिरहनु भन्दा पनि केही निकास दियो भने हामी त्यो निकासमा चाहिँ सहमत छौँ भन्ने किसिमको हाम्रो अध्ययनको दौरानमा हामीले भेटेका थियौँ।
ए, हामी सुकुम्बासी रहिराख्न तयार छैनौँ, केही अप्सन दियो भने हामी त्यसमा तयार छौँ।
हामी जान सक्छौँ र सुकुम्बासी रहन कोही पनि चाहँदैन, किनभने अगाडि नै बढ्न चाहन्छ।
ए हो नि,
तर यो एउटा कुरा चाहिँ के भन्नु भन्दाखेरि संसारभरिको अनुभवले के देखाउँछ भनेर भन्दाखेरि यो सुकुम्बासीहरूको समस्याको समाधान चाहिँ भोलिन्ट्री भयो भने चाहिँ सक्सेसफुल हुन्छ। तर हाम्रोमा चाहिँ के भने सुकुम्बासी नै कसलाई भन्ने कुरोको चाहिँ एकदमै ठुलो चाहिँ जटिल किसिमको चाहिँ के भन्नु भन्दाखेरि त्यो डाइनामिक्सहरू देखिन्छ यहाँनिर।
छुट्याउने गाह्रो,
हजुर
त्यो भएर जटिल जस्तो देखिएको हो।
हजुर।
तर अहिले जुन सरकारले चालेको यो कदम चाहिँ सफल हुने जस्तो देखिन्छ होइन, त्यो केही कैफियतहरू भए पनि
अब यो नयाँ सरकारको नीतिगत हिसाबले उहाँहरूले लिनुभएको कदम हो। अब कोही न कोहीले त्यो कदम लिनै पर्थ्यो होइन।
पर्थ्यो,
तर यो कदम लिँदाखेरि चाहिँ के भन्नु भन्दाखेरि हामीले यसको परिणाम चाहिँ फेरि मैले भन्न खोजेको चाहिँ के भने यो भोलि चाहिँ भनौँ न यसको चाहिँ कति लामो समयसम्म जान्छ, यसको वैकल्पिक व्यवस्थाहरू के गरिएको छ होइन। जस्तै मैले भने सुकुम्बासीहरूलाई चाहिँ तपाईँको खोला किनारमै व्यवस्थित गर्ने पनि प्रचलनहरू छ संसारमा होइन। ल्यान्ड सेयरिङ भन्ने कन्सेप्टहरू छ, थुप्रो त्यो औजारहरू छ त्यसलाई गर्नलाई। तर हाम्रोमा चाहिँ कस्तो भइदियो भने हाम्रो चाहिँ सार्वजनिक जग्गामै अतिक्रमण भएको हुनाले, जस्तो मैले यहाँलाई उदाहरण दिन्छु, यो सुकुम्बासीको चाहिँ के हुन्छ भनेर भन्दाखेरि धेरै ठाउँमा सुकुम्बासी समस्याको समाधान कतिखेर हुन्छ त भनेर भन्दाखेरि उनीहरूलाई लामो ठाउँमा फैलिएर बसेको ठाउँमा अलिक सानो ठाउँमा राखेर उनीहरूलाई चाहिँ यो जग्गाको चाहिँ ओनरसिप दिने होइन, लिगलाइज गर्यो भने चाहिँ एकदमै सक्सेसफुल्ली चाहिँ हुन्छ भन्ने हुन्छ। तर हाम्रोमा के छ त भनेर भन्दा सार्वजनिक जग्गा भएको हुनाले सार्वजनिक जग्गामा चाहिँ लिगल ओनरसिप दिन मिल्दैन भनेपछि त्यो लिमिटेसन हो होइन।
मिल्दैन।
त्यो लिमिटेसनभित्र नगर्न सकिने अवस्थामा जस्तो सरकारी जमिनमा दिन सकिन्छ होइन, जस्तै खोला किनारमा भएको सरकारी जमिनमा चाहिँ के भनेर भन्दाखेरि वैकल्पिक व्यवस्थापन गर्न सकिन्छ। तर त्यही भएर मैले भने यो सुकुम्बासीको समाधानको चाहिँ जटिलता चाहिँ के भने जग्गाको चाहिँ वर्गीकरण अनुसार गर्न मिल्ने नमिल्ने भन्ने किसिमको अध्ययनहरू र त्यसपछि वैकल्पिक व्यवस्थाको हिसाबमा भनेको अर्को भनेको स्थानान्तरण हो होइन। स्थानान्तरणमा पनि पहिला पनि हाम्रोमा चाहिँ त्यो किसिमको चाहिँ अभ्यासहरू भएको छ, तर ती अभ्यासहरू चाहिँ त्यति सफल भएको पहिला पाइँदैन। केही केसेसहरूमा राम्रो छ, जस्तै हाम्रो विष्णुमती किनारबाट चाहिँ उठाइएको यो स्थानान्तरण गरेको जुन दक्षिणकालीमा गरेको त्यो बेलामा चाहिँ त्यो असफल जस्तो देखिन्थ्यो, तर अहिले आएर हेर्दाखेरि त्यो सफल हुन्छ। किनभने भन्दा त्यसका अरू कारणहरू हुन्छन्। जस्तै अहिले पनि यहाँ भनौँ न, यहाँबाट चाहिँ उठाएका कतिपय सुकुम्बासीहरूलाई हामीले चाहिँ के अरे इचङ्गो नारायणमा जुन हाउसिङ बनेको छ हो, त्यहाँ लगेर स्थानान्तरण गर्ने भन्ने छ।
हो, त्यो 8, 10, 10, 12 वर्ष अगाडि बनेको होइन।
पहिला चाहिँ त्यो त्यहाँ किन गएनन् त सुकुम्बासीहरू भन्दाखेरि त्यो सुरुमा टाढा थियो। एउटा के हुन्छ भने सुकुम्बासीहरूको चाहिँ तपाईँको आफ्नो वर्क प्लेसको नजिक उहाँहरू बस्न चाहनुहुन्छ होइन। रियल सुकुम्बासीको कुरा गरेँ है मैले फेरि, रियल सुकुम्बासीहरू जहाँनिर काम गर्न पाइन्छ, जीविकोपार्जन हुन्छ, त्यहीँनिर नजिक बस्दा सजिलो हुन्छ, टाढा जान चाहँदैन। इचङ्गो नारायण चाहिँ जुन समयमा बनाएको थियो, मेरो विचारमा 68 69 साल एक्ज्याक्ट थाहा भएन, त्यो बेलामा चाहिँ अलिक टाढा थियो, कम्युटिङ गर्ने फेसिलिटिजहरू थिएन।
हो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनु।
अहिले हेऱ्यो भने अब Ichangu Narayan has come right in the middle of the city.
हो।
त्यो हिसाबले चाहिँ के भने सुकुम्बासीहरू त्यहाँ जान पनि सक्छन्। तर हाम्रो अध्ययनले के देखाउँछ भनेर भन्दाखेरि जुन किसिमको चाहिँ अपार्टमेन्टहरू त्यहाँ डिजाइन गरिएको छ होइन, यो त घर भनेको चिज त तपाईँको चाहिँ के भन्नु भन्दाखेरि अलिकति कम्फर्टेबल पनि हुनु, थोरै हुनुपर्छ तर होइन किफायती हुनुपर्छ, कम्फर्टेबल पनि हुनुपर्छ। त्यहाँ चाहिँ हामीले अध्ययन गर्दाखेरि विभिन्न चरणमा चाहिँ छलफल गर्दा, फोकस ग्रुप डिस्कसनहरू गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यो बनेको अपार्टमेन्टहरू चाहिँ ह्याबिटेबल छैन, त्यसको डिजाइनै चाहिँ के भन्दा त्यति कम्फर्टेबल छैन भन्ने छ। त्यस्तै गरी त्यहाँनिर चाहिँ होस्ट कम्युनिटी पनि अलिक होस्टाइलै छ भन्ने चाहिँ हाम्रो अध्ययनले देखाएको थियो। अहिले के छ सिचुएसन मैले भन्न सक्दिनँ, तर त्यो होस्ट कम्युनिटीहरूले पनि तपाईँको चाहिँ के भन्नु भन्दाखेरि सुकुम्बासीहरू भन्ने बित्तिकै एउटा स्टिग्मा छ नि, त्यो स्टिगमेटाइज भएको हुनाले र त्यहाँ अहिले पनि हेर्नु भने त्यो ठाउँमा चाहिँ अहिले वडाले चाहिँ आफ्नो वडा अफिस राखेको छ त्यहाँ, त्यस्तै गरी विभिन्न सङ्घ संस्थालाई दिएको छ। मैले भन्न खोजेको के भन्नु भन्दाखेरि यो सुकुम्बासीको चाहिँ के भने सार्वजनिक स्थलमा बस्नलाई गाह्रो हुन्छ, किन हामीले त्यहाँ रेगुलराइज गर्न सक्दैनौँ जसरी विदेशमा गरेको छ। त्यो भएपछि स्थानान्तरण एउटा चोइस हो, रिलोकेसन गर्ने हो होइन, रिसेटल गराउने हो। त्यो गराउनको लागि चाहिँ के भन्नु भन्दाखेरि त्यो रिसेटलमेन्ट चाहिँ भनेको खालि लगेर चाहिँ अलटमेन्टै गर्नुपर्छ, फ्री अलटमेन्टै गर्नुपर्छ भन्ने पनि होइन, त्यसको मल्टिपल पाथवेजहरू हुनसक्छ। त्यो विकल्पहरूमा पनि मलाई लाग्छ सरकारले पक्कै पनि गृह कार्य गरेको होला भन्ने लाग्छ।
अब अहिले जुन जहाँ जहाँबाट घर भत्काउने कामहरू भइरहेछ नि, त्यो भग्नावशेष जस्तो देखिएको छ होइन।
हजुर हजुर।
अब त्यसको व्यवस्थापन तत्काल के गर्नुपर्छ भन्नाले त्यसले थप जोखिम, थप दुर्घटनाको जोखिम ननिम्ताउनको लागि?
अब यो अहिले जुन किसिमको भग्नावशेषहरू छ मेरो विचारमा त अब त्यो क्लियर गर्नै पर्छ होला होइन, र त्यो अब गर्नलाई सायद अब अहिलेको सरकारले केही विकल्पहरू पनि राखेकै होला त्यसको लागि। अब त्यो रहिरहनु भने त त्यति उपयुक्त होइन, किन
फेरि भत्काएर 10 वर्षसम्म भत्केकै भग्नावशेष जस्तो भयो अथवा त्यो उपयोगमा ल्याइएन, त्यसलाई सार्वजनिक प्रयोजनमा ल्याइएन, हामीले सोचे जस्तो अलिक ग्रिन सिटीको अवधारणामा त्यसलाई रूपान्तरण गरिएन भने त सुकुम्बासी हटाएको के अर्थ पऱ्यो भन्ने पनि सक्यो। फेरि
अब मलाई चाहिँ अलिकति के लाग्छ भने यो ग्रिन सिटी कन्सेप्टमा चाहिँ मेरो अलिकति भिन्न धारणा छ कि। अब ग्रिन सिटी भनेर भन्दाखेरि हामीले सहरमा चाहिँ अहिले जहाँ पनि संसारभरिमा तपाईँको चाहिँ सार्वजनिक स्थलको जुन सङ्कथन छ, डिस्कोर्सहरू छ, त्यो डिस्कोर्सहरूमा चाहिँ के भने ब्युटिफिकेसन भन्दा पनि होइन त्यसलाई चाहिँ के भने मोर समावेशी हिसाबले चाहिँ त्यसलाई चाहिँ के भने तपाईँको जीविकोपार्जनसँग अर्थसँग जोडेर हेर्ने प्रचलन छ कि। कुनै पनि स्पेस चाहिँ कुनै पनि यो सार्वजनिक स्थलहरू चाहिँ खालि तपाईँको चाहिँ सुन्दर मात्रै बनाउने होइन कि त्यसले चाहिँ सहरको चाहिँ एउटा भनौँ न अर्थ आर्थिक उसमा पनि त्यस्तै गरी यो विपदको चाहिँ जोखिमसँग सबै कुराहरू चाहिँ मल्टिपल कुराहरूलाई चाहिँ त्यसले चाहिँ केटर गर्न सक्ने हुनुपर्छ भन्ने छ। अब यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा जुन यहाँले भन्नु भयो हुन्छ कि हुँदैन अथवा लामो समयसम्म यस्तै रहिरहने, त्यो मलाई लाग्दैन त्यस्तो हुन्छ होला। अहिले जुन किसिमले चाहिँ सरकारले काम गरिरहेको छ, जुन किसिमको एउटा तीव्रता र एउटा भनौँ न गर्ने चाहिँ एउटा हुटहुटी देखिन्छ, त्यसले गर्दाखेरि यो लामो समयसम्म चाहिँ त्यत्तिकै अलपत्र हुँदैन भने म चाहिँ त्यसमा चाहिँ कन्फिडेन्टै छु।
अलपत्र हुँदैन होला। ए
तर यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ अब मलाई त्यति जानकारी त छैन, तर यो एउटा ठुलो अपर्च्युनिटी पनि हो है। एउटा मानवीय हिसाबले चाहिँ हामीले चाहिँ के भन्छ सुकुम्बासीहरूको व्यवस्थापन राम्रोसँग भयो, त्यो हुन्छ हुँदैन त्यो आफैमा होला त्यो, तर यसलाई पुनः प्रयोग गर्ने कुरामा चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा मलाई लाग्छ अघि यहाँले सौन्दर्यीकरणको कुरा गर्नुभयो, यसलाई चाहिँ अलिकति यो प्रकृतिमा आधारित होइन, यो चाहिँ के भने विपदलाई पनि तपाईँको चाहिँ न्यूनीकरण गर्ने, जस्तै यो भनौँ न हाम्रो चाहिँ बाढी विपदको जोखिमलाई न्यूनीकरण गर्ने किसिमले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। जुन किसिमले अहिले चाहिँ भनौँ न यो खोलाको किनारमा चाहिँ जथाभावी यो ग्रिनिङको नाममा चाहिँ कङ्क्रिट हाल्ने, तपाईँको अनेक संरचनाहरू बनाउने, यी सबै कुराहरू चाहिँ अहिले चाहिँ रोक्न सकिने एकदमै सही ठाउँ, सही समय हो जस्तो लाग्छ। त्यसैले हामीले यो खुला स्थानहरूको होइन, जुन अहिले चाहिँ खाली गरिएका छन् ती स्थानहरूलाई साँच्चीकै हामीले चाहिँ व्यवस्थापन गर्ने हो भने यसलाई मल्टिप्रोन्ज अप्रोचबाट गर्नुपर्ने हुन्छ। यसलाई विपदको न्यूनीकरण, बाढीको विपदको न्यूनीकरण, सहरी सौन्दर्य, त्यस्तै गरी सार्वजनिक स्थलहरू गर्ने। अनि अर्को त्यहाँ हाम्रो महत्त्वपूर्ण कुरा के छ भने सम्पदाहरू छ हाम्रो खोला किनार भनेको। जस्तो बागमतीमा हेर्नुभयो भने बागमतीको तपाईँको चाहिँ के भन्नु भन्दाखेरि यो खोला किनार भनेको खालि ग्रिन मात्रै होइन, त्यहाँ कल्चरल तपाईँको चाहिँ के भने ल्यान्डस्केप, कल्चरल ल्यान्डस्केप पनि छ होइन, तपाईँको चाहिँ नेचुरल ल्यान्डस्केप पनि छ, त्यहाँ सोसियल इकोलोजी भन्छौँ हामी होइन, त्यो चाहिँ तपाईँको के भने सामाजिक मानिसहरू आउने छ।
हो नि, सभ्यता जोडिएको छ नि। हो,
यो सबै कुराहरूलाई चाहिँ तपाईँको हेरेर र तपाईँको के भने प्रकृतिमा आधारित भन्छौँ हामी, नेचर बेस्ड सल्युसन्स भन्छौँ, त्यसमा जानको लागि अहिले चाहिँ के भने असाध्यै राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ। प्रोभाइडेड that यो जुन अहिले हाम्रो एभिक्ट गरिएको सुकुम्बासीहरूको चाहिँ व्यवस्थापन सही हिसाबले हुन्छ, रियल सुकुम्बासीहरूको है, मैले फेरि जोड्न चाहेँ।
हजुर। अब यो तपाईँले अहिले भन्नुभएको कुरा त नेपालको जुन राष्ट्रिय सहरी नीतिमा पनि उल्लेख छ, 2081मा जुन जारी भएको थियो नीतिले के भन्छ भन्दाखेरि चाहिँ व्यवस्थित, समावेशी र समृद्ध सहरको परिकल्पना गरेको छ। त्यसभित्र चाहिँ उत्थानशील शहर निर्माण होइन, त्यो उत्थानशील शहर निर्माणको लक्ष्यभित्र चाहिँ फेरि जलवायु अनुकूलन हुने खालको शहर, त्यस्तो खालको पूर्वाधार निर्माण, सँगसँगै दिगो र पर्यावरण मैत्री पूर्वाधार निर्माण गर्ने भनिएको छ। तर व्यवहार हेर्ने हो भनेदेखि त्यो देखिँदैन होइन। अब चाहिँ त्यसलाई अक्षरशः कार्यान्वयन गर्छ सरकारले भन्ने कुरामा हामी आशावादी हुन सक्छौँ।
यो अब के अरे यो नेसनल अर्बन पोलिसी पहिला पनि थियो हाम्रो, 2007मा पनि थियो र अहिले चाहिँ फेरि आएको छ, 81मा आएको छ।
हो, 2081मा
अब मैले देखेको त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भिन्नता भनेको चाहिँ के हो भन्दाखेरि पहिला धेरैजसो कुराहरू 2007मा पनि थियो, केही अहिले चाहिँ डिजास्टरका कुराहरू यसमा जोडेर आएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा अघि पनि मैले सुरुमै यहाँलाई भने, यसमा चाहिँ के भने पहिला हाम्रोमा के भने यो अन्तर्निकाय समन्वय चाहिँ एकदमै गाह्रो विकासको कामहरू गर्न।
हो
जस्तै अघि मैले भने एउटा पार्कलाई तपाईँको एउटा सार्वजनिक स्थललाई गभर्न गर्ने 4-5वटा निकायहरू छ, जुरिडिक्सन्सहरूमा ओभरल्यापहरू छ होइन, नगरपालिकाले पनि काम गरेको छ, डेभलप के अरे कम्युनिटी बेस्ड अर्गनाइजेसनले काम गरेको छ, महानगरपालिकाले पनि काम गरेको छ, कसले के काम गरेको छ, कसरी गरेको छ, कसको के जुरिडिक्सन्स, यी सबै अन्तर्निकाय समन्वय चाहिँ एकदमै कमी थियो। यो अहिले 81मा आएको चाहिँ तपाईँले हेर्नुभयो भने सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यो नेसनल अर्बन पोलिसीको चाहिँ के छ भने अन्तर्निकाय समन्वय कसरी गर्ने भन्ने कुरामा चाहिँ यसले नीतिगत हिसाबमा स्पष्ट पारेको छ, त्यो सबैभन्दा राम्रो पक्ष हो। अब यो त्यसपछि आएर यो उत्थानशील सहरको रिजिलियन्ट अर्बन डेभलपमेन्ट भनेर जुन आएको छ, अहिले मैले कुरा गरेँ तपाईँको चाहिँ के भने रिजिलियन्ट डेभलपमेन्ट भनेको चाहिँ तपाईँ पूर्वाधारको रिजिलियन्स हुन्छ होइन, तपाईँको चाहिँ के भने पब्लिक स्पेसेसको चाहिँ रिजिलियन्समा ठुलो तपाईँको चाहिँ के भन्दा रोल हुन्छ। रिजिलियन्स भनेको हामीलाई चाहिँ के भने विपद भने हामीले टारेर टर्दैन, विपद परेको अवस्थामा त्यो भनौँ न यो त तपाईँको विपद भइसकेपछि त्यो टारेर नटर्ने भावनाले त्यसबाट कसरी चाँडोभन्दा चाँडो उठेर चाहिँ फेरि लाइफलाई चाहिँ भनौँ न उत्थान फेरि पुनरुत्थान गर्न सकिन्छ भन्ने कुरा हो।
कसरी उत्थानशील हुने त्यसमा
त्यो गर्नको लागि यहाँले हेर्नुभयो भने हाम्रोमा सबैभन्दा ठुलो समस्या मैले देखेको समस्या के हो भन्दाखेरि हाम्रोमा चाहिँ स्थलीय योजना छैन कि स्पेसियल प्लानिङ भन्छौँ हामीले। जस्तै यहाँले भनौँ न सहरी एउटा सहर निर्माण गर्न त सबैभन्दा पहिला त सहरको त भिजन हुनु पऱ्यो नि होइन, त्यो सहर कसरी निर्माण, कसरी भिजन डेभलप गर्ने भने तपाईँले जस्तै एकछिनलाई मानौँ काठमाडौँ उपत्यकाकै मात्र कुरा गऱ्यो भने काठमाडौँ उपत्यका भनेको चाहिँ सांस्कृतिक सहरको रूपमा हामीले मान्न सक्छौँ होइन। त्यो सांस्कृतिक सहर चाहिँ हामी बनाउँछौँ भनेर भन्यो भने त्यो सांस्कृतिक सहर बन्नको लागि उत्थानशील योजना के हुनसक्छ भनेर पहिला त तपाईँको चाहिँ के भने त्यसको चाहिँ एउटा भनौँ न स्थलीय योजना त हुनु पऱ्यो नि है।
हुनु पर्यो, अध्ययन भएको हुनु
अघि नै मैले भने होइन, अध्ययन विगतमा नभएको पनि होइन, मैले अघि नै भने तपाईँको चाहिँ के भन्नु भन्दा हामीसँग खुला स्थानहरू छन्, तर ती खुला स्थानहरू एकअर्कासँग अन्तर सम्बन्धित छैनन्, कनेक्टेड छैनन् होइन, एक्सेसिबल कति ठाउँमा छन् कति ठाउँमा छैनन्।
हो।
तपाईँले खोलाकै किनारमा हिँड्नुभयो भने तपाईँ हिँडेर आउनुहुन्छ, पुल आउने बित्तिकै तपाईँ चाहिँ ती टुङ्गिहाल्छ त्यो, किन पुलको संरचना त्यस्तो छ भने हाम्रोमा चाहिँ के भन्दा जबसम्म हामीले चाहिँ के भने एउटा स्थलीय भिजन ल्याउन सक्दैनौँ होइन, स्पेसियल प्लानिङ भन्छौँ हामी, त्यो ल्याउन सक्दैनौँ तबसम्म चाहिँ के भन्नु भन्दाखेरि हाम्रो यो व्यवस्थापन जटिल नै हुन्छ। अब त्यसपछि आएर चाहिँ यसलाई कसरी उत्थानशील बनाउने भन्यो भने क्षेत्रगत हिसाबले सोच्नुपर्छ होइन। उत्थानशील भनेको त खालि तपाईँको चाहिँ सार्वजनिक स्थल, होइन। यो मात्र होइन नि, त्यहाँ त तपाईँको चाहिँ के भने हाम्रो पूर्वाधारहरू जस्तो सडक पूर्वाधारहरू उत्थानशील हुनु पऱ्यो होइन, यातायात हाम्रो उत्थानशील यातायात भनेको के हो, हामीसँग सार्वजनिक तपाईँको यातायातको चाहिँ राम्रो व्यवस्था हुनु पऱ्यो होइन। अहिले सार्वजनिक व्यवस्था के अरे यो तपाईँको यातायातको व्यवस्थापन नहुँदाखेरि हेर्नुहोस् त तपाईँको मोटरसाइकलको बाढी आएको छ नि त, त्यो त आवश्यकता परेर नै आएको हो।
सही कुरा,
त्यसै गरी तपाईँको चाहिँ खानेपानीको हुनु पऱ्यो। हाम्रो कुरा गरौँ, हाम्रो चाहिँ के अरे तपाईँको जल भण्डार तपाईँको जुन ग्राउन्ड वाटर छ त्यो डिप्लेसन भइरहेछ, पानीको पुनर्भरण छैन भने क्षेत्रगत हिसाबले हो, क्षेत्रगत हिसाबले तपाईँको चाहिँ रिजिलियन्ट डेभलपमेन्ट गर्नको लागि सबैभन्दा न्यूनतम आवश्यकता भनेको चाहिँ स्थलीय योजना हो।
रिचार्जको कुराहरू
हामीसँग स्थलीय योजना छैन। अझ म अहिले त के सुन्दैछु भनेर भन्दाखेरि हामीले चाहिँ यो के अरे अब मन्त्रालयहरू नै पनि बनाउँदाखेरि सहरी विकास मन्त्रालय, खानेपानी र के अरे हाम्रो चाहिँ भौतिक चाहिँ एकै ठाउँमा राख्ने भनेको छ।
गाभेको छ,
यसो हेर्दाखेरि हाम्रोमा चाहिँ के भने सबैभन्दा ठुलो मैले देखेको चाहिँ सीमितता के हो भने हामीले पूर्वाधार केन्द्रित होइन सहरी विकासलाई चाहिँ मान्यता दिइरहेछौँ होइन। जहाँनिर तपाईँको पूर्वाधारको कमी भयो त्यहाँ गएर पूर्वाधार बनाइदिने, त्यो पनि इन्क्रिमेन्टल हिसाबमा बनाइदिने, जबकि त्यो सहरको एउटा भिजन होइन, अर्बन डेभलपमेन्ट भिजन भनेको चाहिँ के भने त्यहाँ आयो भने सुन्दरता पनि हुन्छ, त्यहाँ समावेशिता पनि हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने लाइफको चाहिँ यो के भन्छ लिभेबिलिटीको इन्डेक्सहरू पनि त्यो कस्तो बनाउने त भन्ने तपाईँको एउटा भिजन राखिसकेपछि त्यसलाई चाहिँ स्थलमा सार्नु पर्यो, स्थलीय योजना बनाउनु पर्यो, अनि क्षेत्रगत हिसाबले चाहिँ तपाईँको चाहिँ के भने अगाडि बढ्नुपर्ने हो।
एकीकृत हुनु पर्यो।
अब त्यो नगऱ्यो भने चाहिँ तपाईँको रिजिलियन्स भनेर भन्यो भने हाम्रो चाहिँ के भने त्यो इन्क्रिमेन्टल डेभलपमेन्ट नै हुन्छ होला। त्यसैले मलाई लाग्छ के भन्नु भन्दाखेरि यो चिजहरू गर्नको लागि चाहिँ सबैभन्दा न्यूनतम आवश्यकता नै तपाईँको चाहिँ के भने एउटा स्थलीय योजना चाहिँ तयार गर्नुपर्छ। त्यो गर्ने बित्तिकै त्यो डुप्लिकेसन अघि मैले जुन भने अन्तर्निकाय समन्वय गर्न पनि सजिलो हुन्छ। त्यो हाम्रोमा नभएको हो र त्यो नहुँदा चाहिँ यो समस्या चाहिँ पर्पेचुअली रहिरहन्छ भन्ने मेरो बुझाइ हो।
सायद त्यही भएर होला नेपालका सहरहरूको एउटा इन्डेक्स हेर्दाखेरि चाहिँ यो अर्बन इन्फ्रास्ट्रक्चर कन्डिसन इन्डेक्स असाध्यै कमजोर अवस्थामा छ होइन, विकसित मुलुकका व्यवस्थित समृद्ध भनिएका सहरहरूको तुलनामा। तर अब यो नीतिले के लक्ष्य राखेको छ भनेदेखि सन् 2036 भित्र चाहिँ नेपालको सहरी क्षेत्र लाई चाहिँ यो सहरी पूर्वाधार अवस्था सूचकाङ्क चाहिँ 50% पुर्याउने, त्यो पनि औसतमा 15%को दरले वृद्धि गर्ने भन्ने खालको लक्ष्य राखेको छ।
50%
लक्ष्य अनुरूप काम हुन सक्ला?
अब यस्तो छ
किनकि बिग्रिसक्यो सहर। काठमाडौँलाई इक्जाम्पल लिएर भन्दा त काठमाडौँ त्यो लक्ष्य भेट्नेतर्फ उन्मुख बनाउन सकिन्छ काठमाडौँलाई?
होइन, म एउटा कुरा चाहिँ के मान्दिनँ भने सहर बिग्रिसक्यो म मान्दिनँ, किनभने सहर अहिले पनि काठमाडौँ चाहिँ भनौँ न धेरै सहरहरूको तुलनामा हामीले मात्र होइन अरूले हेर्दाखेरि पनि काठमाडौँ चाहिँ एकदमै युनिक र इन्ट्रेस्टिङ सिटीको रूपमा चाहिँ मानेको छ होइन। कतिपय कुराहरू चाहिँ बिग्रिए तापनि कतिपय कुरा युनिक पनि छन् काठमाडौँ भनौँ न नेपालका सहरहरूमा। त्यसैले हामीले चाहिँ त्यो भनौँ न अब्जेक्टिभली चाहिँ बिग्रिसक्यो भन्न हामी सक्दैनौँ जस्तो लाग्छ मेरो बुझाइमा। र यहाँले जहाँसम्म कुरा गर्नुभयो अर्बन इन्फ्रास्ट्रक्चर इन्डेक्स भनेको चाहिँ यो के भन्नु भन्दाखेरि एउटा चाहिँ हाम्रो स्थितिको मापन हो, पूर्वाधारको स्थितिको मापन हो। अघि नै मैले भने त्यो हाम्रो चाहिँ के अरे भौतिक पूर्वाधारको स्थितिको मापन हो यो। हाम्रो सडकको उपलब्धता, यातायातको उपलब्धता, खानेपानी, सञ्चार होइन, फोहोर मैला होइन, तपाईँको सार्वजनिक यो सबैको चाहिँ सूचकहरू हामीसँग अहिले के अवस्थामा छौँ त हामी होइन।
हो, सार्वजनिक संरचनाहरूको भनौँ न,
यो अवस्थालाई चाहिँ के भने हामी यो अवस्थाबाट यो सूचकबाट त्यो सूचकसम्म पुग्नको लागि के गर्न सक्छौँ भन्ने मापन हो यो। अब यो मापनको चाहिँ तपाईँको चाहिँ के भने जुन मलाई जहिले पनि लाग्छ कि भने हामी डाटा स्केर्स रिजनमा छौँ कि नेपालमा होइन। हाम्रो पहिला बेसलाइन जुन डाटा हुन्छ त्यो बेसलाइन डाटा नै हामीले चाहिँ कति अथेन्टिकली त्यसलाई चाहिँ भनौँ न तयार गर्छौँ, त्यसको आधारमा नै हामीले चाहिँ त्यसलाई अगाडि बढाउँछौँ। अब यो 2036सम्म 50% चाहिँ पुर्याउने होइन, अहिले पनि हेऱ्यो भने सबै बिग्रिसकेका छैन, कतिपय सहरहरूको चाहिँ सूचकहरू मोडरेट छ, धेरै सहरका लो होलान्, कतिपय सहरमा मोडरेट सूचकहरू पनि छन्।
उपत्यका बाहिरका केही सहरहरू त राम्रा पनि छन् भन्नाले नयाँ सहरहरू हो।
एक्ज्याक्टली मैले त्यही भन्नु खोजेँ। त्यही भएर हामीले चाहिँ त्यो सूचकलाई हेर्ने, सूचक भने रिलेटिभ हो होइन, त्यो निरपेक्ष हुँदैन, त्यो सापेक्ष हो। किनभने हामीले हेर्ने एउटालाई अर्कोसँग सापेक्षताको हिसाबमा हेर्ने हो। त्यसैले चाहिँ के भन्नु भन्दाखेरि त्यो 50% पुर्याउने भन्ने कुरा चाहिँ अलिकति महत्त्वाकाङ्क्षी देखिन्छ होइन। त्यसको किनभने त्यो स्रोतसँग जोडिएको हुन्छ नि त। पूर्वाधार निर्माण भनेको हाम्रोमा त कति समस्याहरू छ नि होइन। जस्तै पूर्वाधार हामीले चाहिँ बढाउँछौँ यो गर्छौँ भनेर भन्यो भने ल मेट्रोपोलिटन सिटीहरू जहाँ चाहिँ तपाईँको चाहिँ के भने आफ्नो ओन सोर्स रेभेन्यू एकदमै हाई भएको ठाउँमा त इन्भेस्टमेन्ट गर्न सक्ला होइन। तर तपाईँको चाहिँ के भने अधिकांश हाम्रा नगरपालिकाहरू जसको ओन सोर्स रेभेन्यू 8 देखि 10% 12%भन्दा बढी नभएको ठाउँमा केन्द्रकै तपाईँको चाहिँ भर पर्नुपर्ने हुन्छ होइन।
छैन,
इन्टर गभर्मेन्ट फिस्कल ट्रान्सफरमै भर पर्नुपर्ने हुन्छ, अनुदानमा भर पर्नुपर्ने हुन्छ।
र यो पर क्यापिटा तपाईँको चाहिँ के भने इन्फ्रास्ट्रक्चर जुन छ, पूर्वाधार छ, त्यो पर क्यापिटा अचिभमेन्ट गर्नको लागि चाहिँ के भने it's a daunting task जस्तो लाग्छ मलाई होइन। तर त्यो भन्दैमा चाहिँ के भन्दा नसकिने पनि होइन होला। त्यसको लागि चाहिँ के भने स्रोतको सुनिश्चितता होइन। अनि यो तपाईँको कतिपय अवस्थामा फेरि यो पनि देखिन्छ के भन्दा भएको पैसा पनि त्यो क्यापिटल बजेट चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा खर्च गर्न नसकिने अवस्था पनि देखिन्छ।
फ्रिज भएर बस्ने अवस्था,
हो, त्यो किन भन्दा त्यहाँ चाहिँ अब नीतिगत हिसाबमा चाहिँ धेरै धेरै प्रक्रियाका झन्झटहरू छन्, जुन मलाई लाग्छ अहिलेको यो गभर्मेन्टले चाहिँ जुन किसिमको चाहिँ एउटा भनौँ न एग्रेसिभली चाहिँ त्यो कुराहरूलाई चाहिँ हटाउने हिसाबले चाहिँ भनौँ थुप्रो यहाँहरूले पनि सुनिराख्नु भएको छ।
त्यो प्रक्रियाको झन्झटहरू
अब त्यो चाहिँ होपफुल पनि लाग्छ मलाई होइन। तर जुन 15%को दरले बढाउँदै जाने भन्ने कुरा त्यो लक्ष्य हो, लक्ष्य भनेको सबै सधैँ मेटिन सक्छ, तर त्यसमा सिग्निफिकेन्ट प्रोग्रेस गऱ्यो भने पनि यसले केही न केही चाहिँ पोजिटिभ रिजल्ट्सहरू ल्याउँछ कि भन्ने चाहिँ अनुमान हो।
बरु 36को ठाउँमा 46 होला, तर एउटा सकारात्मक बाटो चाहिँ अघि बढ्न सकिन्छ होइन?
तर मैले भने त्यो बेसलाइन इन्डेक्स नै कसरी तयार गरिएको छ भन्ने कुरा चाहिँ त्यो अथेन्टिक भयो भने अनि हाम्रो मेजरमेन्ट चाहिँ एक्चुअल मेजरमेन्ट हुन्छ कि।
हो, पहिलो पाइला सही चाल्नु पर्यो फर्स्टमा।
हजुर।
फेरि अब यही जुन प्रक्रियाको झन्झटको कुरा, भवन निर्माणको जग्गा, नक्सा पास, अनेक थरी झन्झट छन् भन्ने हिसाबले त्यसको समाधान हुन सकोस् भनेर फेरि अर्को एउटा चाहिँ यो कार्यक्रम भनौँ न, यो मार्गदर्शन भनेर भवन निर्माण मार्गदर्शन 2082 भनेर पनि सरकारले लागू गरिसकेका छ होइन। यो विशेष गरेर नक्सा पास, घर र भवनको नक्सा डिजाइन लगायतका विभिन्न खालका पूर्व तयारी र सम्पन्न हुँदासम्मका विभिन्न प्रक्रियागत चरण सहज र व्यवस्थित हुन सकोस् भन्ने मुख्य उद्देश्य राखिएको छ, अनेक उद्देश्यमध्ये यसमा होइन। यो केही महिना अगाडि मात्रै आएको हो। र नेपालमा प्रक्रियागत कार्यहरू किन अव्यवस्थित छन् र अब यो मार्गदर्शनले त्यसलाई कसरी सम्बोधन गर्छ?
अब यो मार्गदर्शन हो होइन, मार्गलाई तपाईँको देखाइदिने हो यो होइन, गाइडेन्स हो।
हो, गाइड गरिदिने हो।
अब यो कति बाध्यकारी हुन्छ र यसलाई कति कार्यान्वयन गर्न सकिन्छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो होइन। विगतमा पनि यस्ता मार्गदर्शनहरू नबनेका यसमा मैले जहाँसम्म पुरा त पढ्न पाएको छैन मैले, तर जहाँसम्म मैले यसको बारेमा संक्षेपमा पढेको छु, यसमा भनेको के छ भन्दाखेरि अब नक्सा पास नगरी घर बनाउनु हुँदैन, पास गरिसकेपछि मात्रै बनाउनु पर्छ, त्यो त पहिला पनि थियो।
थियो,
तर कतिपय अवस्थामा चाहिँ नक्सा दर्ता गरेर बनाउने चलन पनि थियो, त्यस अर्थमा यो अलिकति फरक छ। त्यस्तै गरी चाहिँ के भने हाम्रो नेसनल बिल्डिङ कोडलाई चाहिँ तपाईँको चाहिँ एकदमै अनुसरण गरेर बनाउनु पर्छ भन्ने थियो, त्यो पहिला पनि थियो होइन। अनि त्यस्तै गरी चाहिँ सम्पन्न प्रमाणपत्र भन्ने थुप्रो कुराहरू छ, त्यो सबै लिएर अनि निर्माण सामग्रीको कुराहरू गरेछ यसले होइन, गुणस्तरीयताको कुराहरू गरेछ।
हो, त्यो गुणस्तरीयताको कुराहरू
यो सबै गर्नको लागि होइन हामीले त्यसको सुनिश्चितता कसरी गर्ने। यसमा फेरि अर्को एउटा मलाई महत्त्वपूर्ण कुरा लागेको चाहिँ के भन्दाखेरि यो के अरे घरधनीहरू जसले घर बनाउँछन् उहाँहरूलाई पनि चाहिँ के भने सचेतना कार्यक्रम पनि यसले चाहिँ समेट्या जस्तो लाग्छ मलाई होइन।
हो हो हो।
त्यो सबै गर्दाखेरि यो हेर्दा चाहिँ इन थ्योरी एकदमै राम्रो देखिन्छ, तर यसलाई साँच्चीकै कार्यान्वयन गर्नको लागि चाहिँ जुन किसिमको चाहिँ के भन्नु भन्दाखेरि कमिटमेन्ट हुन्छ। जस्तो मैले इक्जाम्पल दिन्छु, अधिकांश नगरपालिकाहरूमा होइन, मेट्रोपोलिटन सिटीहरूमा होला, सब मेट्रोपोलिटन सिटीहरूमा होला, तर म्युनिसिपालिटिजहरूमा तपाईँले हेर्नुभयो भने जनशक्तिको यति अभाव छ कि घरहरू बनिरहेका छन्। हामीसँग चाहिँ भवन मापदण्ड र के अरे योजना तथा भवन मापदण्ड पनि हामीसँग त्यही लागू नभएको अवस्था छ। त्यहाँ जनशक्तिको अभावमा चाहिँ यो कुरालाई सुनिश्चितता गर्ने, यसको अनुगमन गर्ने यो कुराहरू चाहिँ गाह्रो छ। तर अहिले फेरि यो अहिलेको गभर्मेन्टले चाहिँ गर्न खोजेको जुन डिजिटलाइजेसन गर्ने हुन्छ नि, किन काम क्विक गर्नको धेरै कुराहरू त त्यसले गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो मार्गदर्शन चाहिँ आएको राम्रो हो, तर यसको कार्यान्वयन चाहिँ कति होइन व्यवहारिक छ, कति त्यो गर्न सकिनेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अन्तिममा एकदमै छोटकरीमा यो सबै हामीले जति पनि डिस्कसन गऱ्यौँ, यो डिस्कसनमा फेरि आउँछ कि इन्जिनियरिङ होइन, त्यो पनि इन्फ्रास्ट्रक्चरसँग जोडिएको सिभिल इन्जिनियरिङ पनि हामी भन्छौँ, अरू इन्जिनियरिङको त्यसमा सँगसँगै भूमिका हुन्छ।
हजुर हजुर।
तपाईँ इन्जिनियर उत्पादन गर्ने संस्थाकै नेतृत्वमा हुनुहुन्छ, अहिले सहरी योजनाको विदको रूपमा पनि स्थापित हुनुहुन्छ। हामीले कस्तो खालको इन्जिनियर उत्पादन गर्दैछौँ, गरिरहेका छौँ? हामीले उत्पादन गरेका दक्ष इन्जिनियर नेपालमै बस्ने सम्भावना छ? किनकि काम त हुन बाँकी छ, तर इन्जिनियर फेरि देशमा छैनन् भन्ने कुराहरू पनि छन्, भएकाले काम नपाएको गुनासो पनि छ भन्ने पनि छ। समग्रतामा भनिदिनुहुन्छ इन्जिनियरहरू कसरी उत्पादन भइरहेछन् नेपालमा, तिनीहरूले काम गर्ने अवस्था, इन्जिनियरले काम गर्ने अवस्था निर्माणको लागि चाहिँ के के गर्नु जरुरी छ संक्षिप्तमा?
अब यसमा यस्तो छ के अरे हामीकोमा इन्जिनियरको उत्पादन राम्रै छ अहिले होइन, तथ्य ठ्याक्कै त थाहा छैन, तर करिब करिब 8,000 भन्दा बढी चाहिँ वार्षिक उत्पादन हुन्छ जस्तो लाग्छ मलाई। अब नेपाल इन्जिनियरिङ एसोसिएसनमै हेऱ्यो भने 36,000 कि करिब त्यस्तै त्यस्तै चाहिँ दर्ता भएको पनि देखिन्छ। अब यसमा चाहिँ विभिन्न विधाहरूमा चाहिँ इन्जिनियरिङ विषयको अध्यापन गराइन्छ, हामीकोमा थुप्रो युनिभर्सिटिजहरू छ। तर मैले आफ्नै क्याम्पसमा केन्द्रित रहेर हेर्दाखेरि हामीले चाहिँ के भन्नु भन्दाखेरि 8वटा विधामा चाहिँ यो स्नातक इन्जिनियरिङ हामी पढाउँछौँ र यसमा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा माग भएको इन्जिनियरिङको हकमा हामीले जस्तै पूर्वाधारसँग प्रत्यक्ष संलग्न भौतिक पूर्वाधारसँग राख्ने सिभिल इन्जिनियरिङ हामी पढाउँछौँ।
हो।
करिब करिब हामी चाहिँ के भने 192 जना वार्षिक हामी चाहिँ के भने इन्टेक लिन्छौँ होइन। र हामीले हाम्रोमा चाहिँ के छ भन्दाखेरि 8वटा विधामा हामी पढाउँछौँ। सिभिल इन्जिनियरिङ आर्किटेक्चर छ, सिभिल छ, मेकानिकल छ, एरोस्पेस इन्जिनियरिङ छ, केमिकल इन्जिनियरिङ छ, कम्प्युटर इन्जिनियरिङ छ, इलेक्ट्रिकल छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन्स छ। अब यो इन्जिनियरहरू हामीले उत्पादन गरेको इन्जिनियरहरू चाहिँ भनौँ न हामीमा एउटा के छ भन्दाखेरि पुल्चोक क्याम्पस चाहिँ यो हाइली सब्सिडाइज्ड रेटमा चाहिँ हामीले चाहिँ नेपालको बेस्ट ब्रेनहरू हाम्रोमा आउनुहुन्छ र उहाँहरू चाहिँ हाइली कम्पिटेटिभ एन्ट्रेन्स टेस्ट लिएर आउनुहुन्छ। र हाम्रोमा यहाँले हेर्नु भने हामी करिब करिब 624 जना चाहिँ वार्षिक रूपमा स्नातकमा हामी लिन्छौँ र हाम्रो भर्ना रेट हेऱ्यो भने 100% चाहिँ कहिलेकाहीँ त 1-2% तल जाने हो। र उहाँहरू आएर पढ्दै गर्दाखेरि अब नेपाल सरकारको अनुदानमा होइन हामीले चाहिँ करिब करिब भनौँ न त्यहाँ हामी कहाँ दुईवटा प्रोग्राम छ, एउटा फुल फी प्रोग्राम छ, एउटा चाहिँ के भन्नु भन्दाखेरि रेगुलर प्रोग्राम छ। रेगुलर प्रोग्राम भनेको फुल फी प्रोग्रामको झन् झन् 11%मा चाहिँ पढ्न पाउनुहुन्छ, 63,000मा 4 वर्ष कोर्स गर्न सक्नुहुन्छ। भने मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि हामीसँग चाहिँ बेस्ट ब्रेनहरू हामी ट्रेन गर्छौँ र ट्रेन गरिसकेपछि उहाँहरूले चाहिँ के भने जब मार्केटमा जाँदै गर्दाखेरि होइन अब विदेश जान्छन् कि यहीँ काम गरिराखेका छन् भन्ने हेर्नुभयो भने यो सिभिल इन्जिनियरिङ इन्फ्रास्ट्रक्चरको सेक्टरमा थुप्रो हाम्रो ग्रेजुएट्सहरू नेपालमै काम गरिराख्नु भएको छ होइन। त्यस्तै गरी कम्प्युटरमा हेर्नुभयो भने हाम्रा ग्रेजुएट्सहरूको चाहिँ के भने नेपालमा भन्दा पनि नेपालमै बसेर पनि तपाईँको चाहिँ के भने विदेशी कम्पनीसँग काम गर्ने आउटसोर्सिङ कामहरू गरिराख्नु भएको छ।
विदेशी कम्पनीसँग काम
र अब यो डिजिटल ट्रान्सफर्मेसन हाम्रोमा अलिकति ढिलाइ भइरहेछ कि त्यसले गर्दाखेरि कतिपय हाम्रो ग्रेजुएट्सहरू चाहिँ बाहिरै जाने पनि अवस्था देखिएको छ। र त्यस्तै गरी अब जस्तै आर्किटेक्चरमा हेर्नुभयो भने हाम्रा ग्रेजुएट्सहरू चाहिँ अब भूकम्पपछि चाहिँ धेरै नै जब निर्माण भएको हुनाले धेरै मान्छेहरू यहीँ हुनुहुन्थ्यो। त्यसपछि चाहिँ के भने अहिले फेरि बाहिर जाने प्रचलन पनि देखिएको छ। यसले गर्दाखेरि चाहिँ के भन्नु भन्दाखेरि त्यस्तै अब मैले भन्नु खोजेको के भन्नु भन्दाखेरि हामीसँग इन्जिनियरको उत्पादन नभएको पनि होइन, हामीसँग बेस्ट ब्रेन नभएको पनि होइन र हामीसँग जब मार्केट पनि नभएको होइन होइन। हामीले चाहिँ अहिले सरकारले नै अहिले चाहिँ हामी भनौँ न हाइड्रो पावर डेभलपमेन्ट गर्छौँ भनेर त्यो जुन लक्ष्य राखेको छ त्यो गऱ्यो भने त हामीलाई इन्जिनियर पुग्दैन यहाँ होइन।
पुग्दैन भनेको स्कोप असाध्यै राम्रो छ।
स्कोप राम्रो छ भने कहाँनिर छ भने त्यहाँ अघि यो सिस्टमिक प्रब्लम भन्छ कि सिस्टमिक प्रब्लम भनेको के हो भने हामीसँग सप्लाई पनि छ, मार्केटमा डिमान्ड पनि छ, but somehow we have not been able to
हो, Adjust गर्न सकिरहेको छैन।
achieve this. त्यो इम्प्लोइमेन्टमा चाहिँ अचिभ गर्न नसक्नुको कारण चाहिँ सिस्टमिक प्रब्लम हो त्यो।
हुन्छ डाक्टर साहब, समय यति नै भयो, अरू कुराकानी थुप्रै बाँकी थियो, पछि फेरि कुनै विषयमा गरौँला।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद, बिहानै आइदिनु भयो यो मिठो संवादको लागि र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, आज हामीले सहरको कुरा गऱ्यौँ, हाम्रा सहरहरू कस्ता छन्, हाम्रा सहरलाई कस्तो बनाउनुपर्छ, कस्तो बनाउन सकिन्छ, कस्तो बनाउने प्रयास भइरहेको छ नीतिगत रूपमा र व्यवहारगत रूपमा भनेर पनि कुराकानी गऱ्यौँ।
हस्, thank you.
उहाँ सहरी योजनाको विज्ञ पनि हुनुहुन्छ। आज हामीसँग प्रोफेसर डाक्टर सञ्जय उप्रेती हुनुहुन्थ्यो र अहिले वर्तमान सरकारप्रतिको आशा पनि अलिकति हामीले प्रस्तुत गऱ्यौँ। हुन्छ, यति नै आजको कार्यक्रमलाई। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै तपाईँले सोचे जस्तै बितोस्। बिदा दिनुहोस्। नमस्ते।